लिम्बु जातिको सांस्कृतिक पहिचानको रूपमा रहेको सिलाम साक्माको प्रतिमा तेह्रथुमको आठराई गाउपालिका–२ खाम्लालुङमा निर्माण गरिएको छ। लिम्बु समुदायले आफ्नो पहिचान झल्काउने लोगोको रूपमा प्रयोग गर्दै आएको सिलाम साक्माको प्रतिमा निर्माण गरी भव्य कार्यक्रमको आयोजना गरेर उद्घाटन समेत गरिएको छ। एक रिपोर्ट।
लिम्बू भाषामा सीको अर्थ मृत्यु, लामको अर्थ बाटो र साक्माको अर्थ छेक्नु हो। यस अर्थमा सिलाम साक्माको अर्थ नेपालीमा मृत्युको बाटो छेक्नु हुन्छ। मृत आत्माहरूको विचार र उनीहरूको बाटो सधैँका लागि छेक्ने वा बन्द गर्ने प्रतीकका रूपमा लिम्बू जातिले यसको प्रयोग गर्दै आएको सिलाम साक्मालाई विश्व सामु चिनाउनका लागि यसको प्रतिमा आठराई गाउपालिका–२ खाम्लालुङमा निर्माण गरिएको सिलाम साक्मा निर्माण मूल समितिका अध्यक्ष दिलीप कुमार पाहिमले बताउनुभयो।
त्यो सिलाम साक्मा चाहिँ कत्रो बनाउने त भन्दाखेरि सबैभन्दा ठुलो बनाउने भन्ने किसिमको चाहिँ आवाज मैले निकालेँ होइन। त्यो किसिमले कुन तरिकाले बनाउने भन्दाखेरि सबै दाजुभाइबाट बनाउँ भन्ने किसिमको भयो।
आठराई क्षेत्रमा बसोबास गर्ने लिम्बू जातिका पाहिम परिवारले निर्माण गरेको यो कंक्रिटको सिलाम साक्मा विश्वकै अग्लो र ठूलो रहेको निर्माण समितिले दावी गरेको छ। सिमेन्ट, मार्बल, बालुवा र गिट्टीको सम्मिश्रणबाट निर्माण गरिएको यो सिलाम साक्माको उचाइ 40 फिट रहेको छ। पाहिम परिवारद्वारा सङ्कलित 35 लाख रुपियाँको लागतमा निर्माण गरिएको यो सिलाम साक्माले सांस्कृतिक पहिचानसँगै आठराई क्षेत्रको पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने अपेक्षा रहेको आठराई गाउँपालिकाका अध्यक्ष दिलकुमार पाहिमले बताउनुभयो।
सिलाम साक्मा बनिसकेपछि त त्यसले स्वाभाविक रूपमै पर्यटन क्षेत्रको विकास त हुने नै भयो। अझै यो चाहिँ तपाईँको विश्वकै ठुलो चाहिँ हामीले सिलाम साक्मा त्यहाँ बनाएको छौँ। त्यसले गर्दाखेरि हामीले हिजो उद्घाटन गर्दाखेरि हामीले विभिन्न मिडियाहरूलाई चाहिँ हामीले त्यहाँ आह्वान गरेको कारण चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ हामीले विश्व सामु चाहिँ प्रचार गर्ने हो।
सिलाम साक्मा भनेको विशेष गरी लिम्बू समुदायले आफ्नो पहिचान झल्काउन प्रयोग गर्ने लोगो हो। यो लोगो लिम्बू समुदायको कर्मकाण्डमा फेदाङमा, येवा, साम्बा, देवारीहरूले बाँसको सिन्का र उनीको धागोबाट निर्माण गर्ने सिलाम साक्मा पछिल्लो समय लिम्बू तथा अन्य जातिहरूले समेत धागोका साथै विभिन्न धातुको निर्माण गरेर लगाउने प्रचलन बढ्दै गएको छ। छातीमा टाँसिने सिलाम साक्माको स्तम्भ नै निर्माणले लिम्बू संस्कार र सभ्यतालाई जीवन्त राख्ने सिलाम साक्मा निर्माण मूल समितिका उपाध्यक्ष मनबहादुर पाहिमले बताउनुभयो।
यो एउटा स्तम्भ निर्माणले चाहिँ हाम्रो संस्कार, संस्कृति, परम्परालाई जीवित राख्ने काम गर्छ र यो एउटा चाहिँ नि पर्यटकीय स्थलको रूपमा पनि यसले चाहिँ नि हाम्रो क्षेत्रलाई पर्यटकीय क्षेत्रको विकास गर्नको निम्ति ठुलो योगदान दिन्छ भन्ने हाम्रो आशा र विश्वास हो।
याक्थुम मुन्धुम अनुसार सिलाम साक्माले मरेका आत्माहरूको विचार र बाटो सधैँका लागि छेक्ने गर्छ। जीवित रहनेहरूको दिनचर्या स्वस्थ, स्फूर्ति, उच्च मनोबलका साथ बढ्ने ऊर्जा सिलाम साक्माले प्रदान गर्छ भन्ने जनविश्वास छ। लिम्बू समुदायको पहिचानको रूपमा रहेको सिलाम साक्मा खास गरी सांस्कृतिक कार्यक्रम, सभा समारोहमा ब्याजको रूपमा अतिथिहरूलाई लगाइदिने समेत प्रचलन रहेको छ। हिमशिखर टेलिभिजनका लागि तेह्रथुमबाट प्रकाश पाक्सवाल लिम्बूको रिपोर्ट।